फुल क्वालिटी राइट। लागि मामाहरू खसिनु भएको छ। चार पाँच गाडी आउनुभएको छ। यस्तो बाटो हिँड्नु परेको छ। म
Hello guys, welcome back to my another vlog. फेरि आज म नयाँ ब्लग लिएर आइसकेको छु। I hope you guys हजुर सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आजको ब्लग चाहिँ हाम्रो घरदेखि बागडोलासम्मको हुनेछ। त्यहाँ आज मेला लागेको छ, मेलामा जाने घुम्ने। मेरो धेरै दिनपछि ब्लग आएको छ। इट्स र म अरू काममा व्यस्त भएको कारणले मेरो धेरै दिनमा आज ब्लग आउँदैछ। धेरै दिनपछिको ब्लग हो यो, 15 दिनपछिको ब्लग हो। आजको ब्लग राम्रो हुनेछ, इन्टरटेनमेन्ट हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। र आजको वेदर पनि एकदम गुड छ, शीतल छ, चिसो हावा चलेको छ, पानी परिरहेको छ, गर्मी छैन, बबाल हुन्छ आजको भिजिटिङ। साथी र म आएको छु आज चाहिँ, ऊ पनि छ। हामी सधैँ हिँड्ने, हामी कहिले नछुट्ने साथी हो।
Guys, like, share and comment and subscribe as well.
सब्सक्राइब
र मेरो युट्युब च्यानल पनि मेन्सन हुनेछ लिङ्कमा।
हुन्छ, उसको च्यानल म मेन्सन गरिदिन्छु, सब्सक्राइब गरिदिनु होला र मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला।
अब हामी कता जाँदैछौँ भने हिसाब कता हामी अब मेलामा जाँदैछौँ अब।
भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। हामी चाहिँ बागडोला मोरङ, हाम्रो यो खोर्सानी चोकदेखि करिब 300-400 मिटर माथि पर्छ। हामी चाहिँ निक्लिसकेको छौँ, अब यही बाटो हुँदै हामी जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। र हामी चाहिँ यतिखेर यो विराट चोक, मोरङ विराट चोकमा रहेको शिव मन्दिरमा आइपुगेको छौँ। यो मन्दिर राम्रो छ, शिव मन्दिर हो। यो चाहिँ ठ्याक्कै हाम्रो यो सुन्दरहाइचा नगरपालिका पछाडिपट्टि पर्छ। यो हाम्रो सुन्दरहाइचा नगरपालिका छ, यो चाहिँ पछाडिको भाग हो, पछाडिपट्टि हो, अगाडिबाट दामी छ।
खत्तम, bye bye, tata, good bye, गया।
A few moments later.
हामी चाहिँ यतिखेर बागडोला चोक आइसकेको छौँ। यो चोक मान्छेहरू धेरै भेट भएको छ, मान्छेहरू जाम एकदमै। अब यहाँबाट पर जान्छु, त्यहाँबाट पर पूजा चोकमा जान्छु, त्यहाँबाट स्टार्ट हुन्छ। हामी चाहिँ मेला आइसकेको छौँ। यस्तो छ मेला, यस्तो लागिरहेको छ, वर्षौँ पछि लाग्ने मेला हो। वैशाख 15 गते सालमा एकचोटि लाग्छ यो बागडोलामा, बागडोला मोरङमा।
एकदमै रमाइलो भइरहेको छ गाइस, भिडियो अन्तिममा हेर्दै गर्नु।
उसले चाहिँ मास्क लगाएको, तर मैले मास्क लगाउन बिर्सेँ क्या।
प्रदूषण भएर मास्क लगाएको गाइस।
को भन्दा पनि कल हुँदैन यसपालि मान्छे को पनि भेट्छु। यसपालि चाहिँ अब यो मौसमको कारणले पनि होला, आज पानी परेको त्यही भएर भेट नभएको, मान्छे नआउनु भएको रहेछ है। नखाने मलाई मन पर्दैन, खान्थेँ नि, मन पर्दैन मलाई।
यस्तो छ यहाँको हिलो चाहिँ,
पानी परेर चौरीभरि हिलो हिलो खाजा खानुपर्छ।
पानी जमेर
पात पर्न आँट्यो, आएको त कतिले पनि भएको छैन, तर हामी ढिलो आयौँ।
दिउँसो पानी परेको परेको गरेर अनि त्यही कारण दिउँसो आउन सकेन, ऊ पनि बिजी। अब त्यो भनेको अफिसर होइन, अफिसर काम
काम थियो अनि
पसलमा काम थियो, अनि ऊ ढिलो आयो, 5 बजे मात्रै आयो, त्यही कारणले भएन। अनि अहिले आउनु पर्ने, हामी दिउँसो आउँछौँ, 2-3 बजी मात्रै।
बागझोडाको मेला
एकदमै भव्य भइरहेको छ, रमाइलो भइरहेको छ। ब्याकग्राउन्ड भ्यू देखाउँदैछु क्या, कति बोलेको भन्छ होला त मेरो मान्छेहरूले।
मेलाबाट
यो चाहिँ छ हौ, यो मेला चाहिँ हाम्रो लगभग म जन्मिनुभन्दा अगाडिदेखि हो, 20-30 वर्ष अगाडिदेखि नै होला सायद मेरो विचारमा। बवाल लाग्छ यहाँ मेला, ठुलो मेला लाग्छ यो। मान्छेहरू यो सुन्दर यता बेला इसारीबाट मलाई कहिले पानी पर्ने हुन्छ क्या यहाँ चाहिँ, कहिले पानी पर्छ क्या, औडै भइसक्यो। पर चाहिँ के हो त्यो सेकुवाहरू हुन्छ, यस्तो बाटो हिँड्नु परेको छ। पिङ खेल्नु चाहिँ पर छ, पिङहरू चाहिँ हिलो बाटो पर पिङ छ, ट्रेनहरू छ। अनि यतातिर मन्दिर छ। पर अस्ति नै हामीले भ्लग बनाएको ठाउँ चाहिँ यो, हामीले दुईचोटि भ्लग बनाइसक्यौँ त्यहाँ। खानेकुराहरू आइटम, यसको नाम के पो हो, नामै बिर्सेँ मैले। जुस होइन, के पनि भन्छ हौ, जुस अनि यसलाई के भन्छ हौ, यो कुल्फी जस्तो क्या, बरफ जस्तो हो, आइसवाला, नामै बिर्सेँ मैले। नखाएको थुप्रो वर्ष भयो कि नामै बिर्सेँ। मेलामा राख्ने आइटमहरू हो। ए ओइ आइस बेला हो है, यहाँ लेखेको बेलाबाट आएको हुन्छ। यहाँ बच्चाहरूको खेलाउने कुरा छ यहाँ। अब हामीले खेलाउने बेला भएको छैन, त्यो उमेर हामीले पार गरिसक्यौँ होइन। धेरै जस्तो नि यहाँ र बच्चाहरूलाई रहर हुन्छ कि यस्तो, अब खेलाउने कुराहरू बच्चाहरूको हुन्छ नि त। मामाहरू हुनुहुन्छ, मामाहरूको पनि भरे भेटी आएको छ भान्जाको युट्युब।
फोन गर फोन।
भान्जा भान्जी ब्लगको लागि मामाहरू धेरै खटिनु भएको छ। भान्जा भान्जी ब्लगको लागि मामाहरूले धेरै खटिराख्नु भएको छ।
पिङ हेर्न
4-5 गाडी आउनु भएको छ।
पिङ पनि देखाइदेऊ।
फुल क्वालिटी राइट। हामी चाहिँ यतिखेर घुम्नु सक्ने आँट्यौँ। अब एकछिन भिडियो आउनु आउनु आउने थियो अहिले। हामी एकछिन बाहिर जानुपर्छ, खाना जानुपर्छ। धेरै बस्नु पनि हुँदैन, एकछिन हुँदैन, भिडभाड भएर। माइकले धोका दिन्छ क्या, माइक बाहिर निक्लिन मान्दैन, लुकेको लुकेको गर्छ माइक। माइकको यो गाडी हेर्दा हुन्छ। बिचराहरूको जबरजस्ती यहाँ कराएको कुरा छ नबिकेर कसैले किन्दैन यार आएर।
चाउमिन। म चाहिँ यतिखेर नास्ता खाइसकेँ, खाएँ टन्नै भयो अगाएँ। अब चाहिँ घर जान आँटिरहेको छु।
आजको मिनी ब्लग, आजको बागडोडा मोरङको ब्लग कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा thanks for watching सबैजनालाई। I need your support and love and I need more subscribe, please support me. हस्, बाई, जय नेपाल।